अब समाचार विस्तारमा। बुटवलस्थित लुम्बिनी प्रादेशिक अस्पतालमा बन्न लागेको 12 तले भवनको कामतीव्र रूपमा अघि बढेको छ। लुम्बिनी सरकारको गौरवको आयोजनाको रूपमा विशेष महत्व दिएको भवन निर्माणमा दैनिक 300 जना भन्दा बढी जनशक्ति खटिने गरेका छन्। प्रादेशिक अस्पताललाई 1200 बेडको बनाउने लक्ष्यसहित दुईवटा नयाँ भवन बनाउने काम अगाडि बढाइएको छ। दुई तहको बेसमेन्ट भएको 700 शैय्याको 10 तले मुख्य भवन, 2 तले अन्डरग्राउन्ड सहित 12 तले र अर्को एक तलाको बेसमेन्ट सहित 5 तले शैय्या क्षमताको क्यान्सर उपचार भवन निर्माण हुनेछ। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत 6 अर्ब 18 करोड 75 लाख रुपैयाँ लागतमा भवन निर्माण कार्य थालिएको हो। गत 15 भदौमा अस्पताल भवनको शिलान्यास गरिएको थियो। प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्याप साइट आशिष रेलिग्रेट भेन्चर र नेपाली कम्पनी आशिष रेलिगेसनसँग 26 पुस 2080मा भवन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। शिलान्यास भएको 6 महिनाको अवधिमा 16% भौतिक प्रगति भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका साइट इन्चार्ज इन्जिनियर शङ्कर सुवेदीले बताउनुभयो। सम्झौता अनुसार 12 तले भवन 2085 पुस मसान्तसम्म सम्पन्न हुने पर्नेछ। भवन निर्माणका लागि कन्सल्टेन्टका तर्फबाट काठमाडौँ युनिभर्सिटी अन्तर्गत काठमाडौँ युनिक कन्सल्ट सेन्टरबाट 8 जनाको टिम र पूर्वाधार विकास प्राधिकरणको टिमसहित 300 जना भन्दा धेरै जनशक्ति खटिएको सुवेदीले बताउनुभयो। अहिले बेसमेन्टको काम भइरहेको छ। यसका लागि रड बुन्ने, बिछ्याउने, पिलर उठाउने र ढलानको काम हुँदैछ। नयाँ भवनको सबभन्दा बढी हेलिप्याड हुनेछ। सबैभन्दा माथि हेलिप्याड हुनेछ। हेलिप्याडबाट सिधै इमर्जेन्सी वार्डमा आउजाउ गर्न मिल्ने लिफ्ट पनि निर्माण हुनेछ। बेसमेन्टको कामसँगै लिफ्टका लागि पिलर उठाउने कार्य पनि भइरहेको छ। नयाँ भवन बनेपछि ओपीडी इमर्जेन्सी सेवा यहीँबाट प्रदान गरिनेछ। ग्यास्ट्रो, न्युरो, कार्डियोलोजी लगायत सबै विशेषज्ञ सेवा एउटै भवनबाट सञ्चालन गरिनेछ।